सकेका छौँ सोल्टी र म चाहिँ। होइन सोल्टी, के छ त नि आज महोत्सव हेर्न आएको है।
बजारमा चाहिँ कपाल काट्दै हुनुहुन्थ्यो, सेतो कपाललाई कालो बनाउँदै हुनुहुन्थ्यो, किन थाहा छ?
ल भरे भरे भरे।
हजुरहरूलाई पक्कै थाहा छ उहाँको गीत।
Hello, welcome to my YouTube channel. सबैजनालाई स्वागत छ। नमस्ते नमस्ते नमस्ते। ओके, हामी चाहिँ आज खेलकुद तथा सांस्कृतिक महोत्सवको लमजुङको अवसरमा चाहिँ हुन गइराखेको महोत्सवमा चाहिँ हामी आइसकेका छौँ सोल्टी र म चाहिँ। होइन सोल्टी, के छ त नि आज महोत्सव हेर्न आएको है। खेलकुद तथा सांस्कृतिक महोत्सव लमजुङ रे, कस्तो अलि पढ्न नि कसो कसो लाग्यो भने। खेलकुद तथा सांस्कृतिक महोत्सव २०८१ भन्दै भए दामी हुन्थ्यो है त। आज हामी महोत्सवमा दुर्गेश थापा आउँछ भनेर चाहिँ हामी आज बिहेको अवसरमा आएको थियौँ। प्लस हामी आज यहीँको महोत्सवलाई पनि केही सहयोग हुन्छ यसो हेरेर गइदिउँ न त भनेर चाहिँ आइसकेका छौँ।
गेटमा आएर।
ओके, फाइनल्ली के हुन्छ है त, अब हामी हेरौँ।
आइसक्यो,
धेरै कलाकारहरू आइसकेको छ, हेरौँ है त। ल न हजुर, दुईवटा टिकट पाउँ न हजुर।
खुल्ला छैन, खुल्ला दिनु न। कतिवटा तपाईँलाई?
दुईवटा दुईवटा।
खुल्ला दिनु न।
ऊ यहीँ छ नि त, 800।
छैन, पुग्यो।
ए
भ्लगर दाइ हो क्या तपाईँ?
अलिअलि सिक्दैछु। ल, प्रथम खेलकुद तथा सांस्कृतिक महोत्सव टिकट पनि काट्यो है त। ल, टिकट पनि काट्यो सोल्टी। ल, दर्ता गरियो, दर्ता दुइटै छ त्यहाँ टिकट। ए त ल, यस्तो यस्तो छ है त। ल, खेलकुद महोत्सवको चाहिँ गेट त आमामा कस्तो गेट हो यो यस्तो है त। कता हो? दुइटा छ है। एन्ट्री भइसकेको छ है त, हामी एन्ट्री भइसकेको छ। हेरौँ कस्तो कस्तो हुन्छ है त। स्टलहरू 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 खाली छ त जम्मै स्टलहरू त। के हो, कस्तो खालको हो, छुट्टा छुट्टै देख्छु त यार। गेम आइटम रहेछ, जुत्ता आइटम।
हुन्छ। Thank you Lamjung, I love you. Thank you, धेरै धन्यवाद।
धेरै धन्यवाद सर, मिठो आवाजको धनी प्रिय भाइ लमजुङको माटोले जन्माएको अर्को एउटा प्रतिभा, लमजुङको सुन्दर बजारले जन्माएको अर्को प्रतिभा सर्जक गायक, एकचोटि विवेक धितालको लागि हल्ला सहित ताली बजाइदिनु होला। अब पर पर भएका दर्शक महानुभावहरू, पर पर बस्नुभएका दर्शक महानुभावहरू, तपाईँहरू दर्शक भगवानहरू अब बिस्तारै बिस्तारै अगाडि अगाडि आइदिनु होला। अब तपाईँहरूको प्रतीक्षाको घडी लगभग लगभग।
All right, give a huge round of applause for Sujita. Sujita को कसलाई मन पर्यो भन्नुहोस् त? हाम्रो दाइलाई पनि मन पर्यो। भाउजू सहित आउनु भएको भए त मन पर्दैन थियो होला, एक्लै आउनु भएको रहेछ, त्यही भएर हेर्नुहोस् त। लमजुङमा यति राम्रो प्रस्तुति देखाइसकेपछि, हेरिसकेपछि अझ रमाइलो त हुने क्रममै रहेको छ, अझ रमाइलो गर्न बाँकी छ। हामीसँग आज यस कार्यक्रममा इन्डस्ट्रीका one of the best entertainer Durgesh थापाको आगमन भइसकेको छ। एकचोटि दुर्गेश थापाको लागि मेक सम नोइज। र साथमा legendary singer of Nepali music industry चरी उड्यो बादल सुनलाई, म बसेको दिलै उड्यो कान्छी बसे एक्लै रुनलाई भनेर गीत गाउनको लागि हामीसँग रवि रिमालको पनि आगमन भइसकेको छ। विवेकजीले अलिकति मात्र ट्रेलर दिनुभएको, पिक्चर देखाउन बाँकी छ। र साथमा अनुज अधिकारी सर जो आफैमा पनि अत्यन्तै भर्सेटाइल सिङ्गर रहनुभएको छ, उहाँहरूको पर्फर्मेन्स अनि डान्सरहरूको पर्फर्मेन्सलाई राख्दै जानेछौँ। र त्यसैबिचमा हाम्रो यस कार्यक्रममा रहनुभएका प्रायोजकहरूलाई यो स्टेजबाट स्मरण गर्न चाहन्छु। हाम्रो मुख्य प्रायोजक रूपमा एनसिएल नेपालकै लागि रहेको छ एनसिएल नेपाल प्राइभेट लिमिटेड। प्रायोजक रूपमा रहनुभएको छ नेपाल टेलिकम राष्ट्रको लागि सञ्चार, र त्यसै गरी प्रायोजक रूपमा वर्ल्डलिङ्क कम्युनिकेसन प्राइभेट लिमिटेड रहेको छ, छिटो भनेकै वर्ल्डलिङ्क रहेको छ। सह प्रायोजक रूपमा Barasinghe beer, extreme energy drink रहेको छ, म्याक्स इनर्जी ड्रिङ्कलाई हृदयदेखि नै धन्यवाद। त्यसै गरी सहयोगी संस्थाको रूपमा Krishi Bikas bank limited, global IME bank limited, Prabhu bank लिमिटेडलाई हृदयदेखि नै धन्यवाद। नेपाल बैंक लिमिटेड समृद्ध नेपालको लागि र प्रवर्धक रूपमा जोडिनु भएको छ बेसी सहर नगरपालिका, सुन्दर बजार नगरपालिका, मध्य नेपाल नगरपालिका र राइनास नगरपालिका, साथै सम्पूर्ण गाउँपालिकाहरूलाई विशेष विशेष धन्यवाद दिँदै।
छिटा जवानी के उड़े दहो, मनवा से मनवा के जोड़े दहो।
रविना छेत्रीको पनि यो ब्युटिफुल पर्फर्मेन्स हामीले हेरिसकेका छौँ। अझै यस्तै प्रस्तुति हामीसँग बाँकी रहेको छ। यसै गरी आउनुहोला। बाहिर रहनुभएका दर्शक भगवान अब भित्र प्रवेश गर्नुहोला, किनकि बाहिरबाट हेर्दाखेरि टाढाबाट दुर्गेश थापा साँच्चीकै आएको हो कि होइन भन्ने कुरा कन्फ्युज हुन सक्छ। तर टाढाबाट हेर्दा भन्दा अगाडिबाट रमाइलो भएको छैन त? रमाइलो भएको छ है। आज त हामी वाइल्ड फायर पर्फर्मर हामी देखाउनेछौँ, सो अफ गर्नेछौँ हजुरको लागि। त्यसर्थ बाहिरभन्दा भित्र प्रवेश गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। प्याराफिटबाट सिनेमा नै हेर्न लागि जसरी बस्नु भएको छ सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। मैले अगाडि देखिरहेको छु नेपालको नम्बर 1 व्यवस्थापक, जसले अल ओभर नेपालमा विभिन्न एक्सपोदेखि लिएर यस्तै व्यवस्थित मेला महोत्सवहरूको सञ्चालन र व्यवस्थापन गर्दै आउनुभएका राज घले दाईले हृदयदेखि नै यो स्टेजबाट सम्मान प्रकट गर्दै हामीसँग रहेका ब्युटिफुल पर्फर्मेन्सहरूलाई राख्दै जानेछु, किनकि प्रस्तुति धेरै छन् तर समय हामीसँग कम छ। तसर्थ अहिले पनि रोसिका बस्नेतलाई यो स्टेजमा आफ्नो पर्फर्मेन्सको लागि इन्भाइट गर्न चाहन्छु र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज हामी विशेष गरी जिल्ला खेलकुद विकास समिति लमजुङको आयोजनामा रहेको यस प्रथम लमजुङ खेलकुद तथा सांस्कृतिक महोत्सव 2081मा रहिरहेका छौँ। यसको परिकल्पना गर्ने र युथहरूलाई सबैलाई एउटा मुठीमा बाँधेर एउटै उद्देश्यमा अगाडि दृढ सङ्कल्पको साथमा अगाडि बढ्नको लागि एउटा ठुलो नेतृत्व प्रदान गर्दै आउनुभएका आदरणीय व्यक्तित्व युगबहादुर गुरुङज्यूलाई हृदयदेखि नै धन्यवाद। उहाँको लिडरसिपले गर्दाखेरि आज सबै लमजुङवासीहरू एक हुन पाएका छौँ। यो महोत्सवले अझ जोड्ने प्रयास गरिरहेको छ। म यो स्टेजमा welcome गर्न चाहन्छु रोसिका बस्नेतलाई। रोसिका बस्नेतको हामी डान्स पर्फर्मेन्स हजुरको माझमा राख्न गइरहेका छौँ। त्यस लगत्तै भने हामीसँग रहनुभएको यस्तो राम्रो विभिन्न जाति भाषा धर्म संस्कृति झल्किने प्रस्तुति राख्दै आइरहेका छौँ। आज पनि स्पेसल पर्फर्मेन्स रहनेछ यसै क्षेत्रका कलाकारहरूको। अहिले पनि रोसिका
हजुर।
रोसिका बस्नेत हामीले यतिकै बाई भनेर जान दिँदैनौँ। एकैछिनमा फेरि हामीले यस स्टेजमा आफ्नो प्रस्तुति लिएर आउनुपर्नेछ। त्यसै बिचमा अबको क्रममा भने हामी यस कार्यक्रमको सेन्टर अफ एट्र्याक्सनको पर्फर्मेन्सलाई राख्न गइरहेका छौँ। लिभिङ लेजेन्ड, जसले नेपाली साङ्गीतिक क्षेत्रमा सदाबहार गीत सङ्गीतहरू प्रस्तुत गर्दै आउनुभएको छ। आजको नेसनल आर्टिस्टलाई सेन्टर अफ एट्र्याक्सनलाई यो स्टेजमा इन्भाइट गर्दैछौँ। त्यसर्थ बाहिर रहनुभएका दर्शक भगवान कृपया छिट्टो गरी भित्र प्रवेश गर्नुहोला र पछाडि हुनुहुन्छ भने अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु, किनकि अब यस कार्यक्रम भिड लाग्नेछ, किनकि राष्ट्रिय कलाकारको आगमन भइसकेको छ। उहाँको प्रस्तुति राख्न गइरहेका छौँ र हजुरलाई फेरि पनि जानकारी गराउन चाहे, धेरैजना बुबाहरू बजारमा चाहिँ कपाल काट्दै हुनुहुन्थ्यो, सेतो कपाललाई कालो बनाउँदै हुनुहुन्थ्यो। किन थाहा छ? किनकि भोलि ज्योति मगर आउने भनेर। हेर्नुहोस् त, त्यही भएर भोलि आउनको लागि तयार भएर बस्नु भएको छ। अघि भर्खर मात्र दुर्गेश थापा र रवि रिमाल आउनु भएको, धेरै त आजै मात्र आइसक्नु भएको छ, जरुर अलरेडी आइसक्नु भएको छ। सबैजना यस कार्यक्रममा बस्नुहोला। अब लगत्तै हामीसँग 7 बजे यो कार्यक्रममा भ्याउने हो, त्यस कारणले गर्दाखेरि राष्ट्रिय कलाकार अहिलेबाट नै हाल्दैछु। त्यसभन्दा अगाडि म हाम्रो यस कार्यक्रममा प्रायोजक संस्थाहरूलाई स्मरण गर्नेछु। त्यस लगत्तै रवि रिमाल दाईलाई यो स्टेजमा इन्भाइट गर्नेछु र यस कार्यक्रमबाट म सम्झन चाहन्छु हाम्रो यस कार्यक्रमको प्रायोजकको रूपमा मुख्य प्रायोजकको रूपमा रहनुभएको छ NCL Nepal private limited. NCL नेपालकै लागि प्रायोजक संस्था रहेको छ नेपाल टेलिकम, राष्ट्रको संसार प्रायोजकको रूपमा रहनुभएको छ वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेड, छिटो भनेकै वर्ल्डलिङ्क। त्यस्तै गरी सहप्रायोजकको रूपमा Barasinghe beer, extreme energy drink र म्याक्स इनर्जी ड्रिङ्क रहेको छ। त्यसै गरी सहयोगी संस्थाको रूपमा Nepal Bikas bank limited, global IME bank limited, Prabhu bank limited, त्यसै गरी निफ्रा बैंक लिमिटेड, समृद्ध नेपालको सहयात्री। त्यसै गरी कृषि विकास बैंक लिमिटेडलाई पुनः सम्झन चाहन्छु। त्यसै गरी टिस होम इन्टरनेट र टेलिभिजनलाई पनि सम्झन चाहन्छु। त्यसै गरी प्रवर्धक रूपमा रहनुभएका सम्पूर्ण नगरपालिका र गाउँपालिकालाई स्मरण गर्दै अबको क्रममा आजको यस कार्यक्रमको सेन्टर अफ एट्र्याक्सनलाई इन्भाइट गर्न चाहन्छु। Are you guys ready? हजुरहरूलाई पक्कै थाहा छ उहाँको गीत अघि नै गुनगुनाउँदै हुनुहुन्थ्यो, चरी उड्यो बादल छुनलाई म बस।
नमस्ते लम्जुङ। सबैको हातमाथि एकचोटि सबैले हातमाथि गर्नु पर्यो है त। चरी उड्यो बादल सुनलाई, फेरि सँगै है त। चरी उड्यो। Thank you very much. Sunil एकछिन भन्दा भन्नुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सानो टुक्रा मात्रै प्रस्तुत गरेँ, अहिले सबैजना झन् झन् रमाइलो गर्नुपर्छ। सबैजना अगाडि अगाडि आइदिनु होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो प्यारो भाइ सञ्जय, आफैमा मल्टी ट्यालेन्टेड, कति राम्रो छ हेर्नु। लमजुङबाट जो भए पनि लैजान्छु भन्छ, अघिदेखि के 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 भन्दै थियो मलाई। अब यसो विचार गर्नु होला, यस्तो राम्रो मान्छे पाइँदैन है, हुन्छ नि। तर एकजनाले मात्रै हुन्छ भन्न पऱ्यो, फेरि यत्रोजना हुन्छ भने त कसरी लैजान्छ बिचरा उसले, होइन? मेरो प्यारो दाई राज घले दाई, जसले चाहिँ नेपालभरि मेला महोत्सवलाई राम्रो एकदम एक्साइटमेन्ट तरिकाले व्यवस्थित गर्नुहुन्छ, उहाँलाई यो भूमिमा मलाई टेक्न कोअर्डिनेट गरिदिनु भएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद दिन चाहन्छु हाम्रो बसन्त दाईलाई, जसले हाम्रो धेरै टेक केयर गरेर हामीलाई यहाँसम्म लिएर आइदिनु भयो। गाडीभरि हामी रमाइलो कुराकानी गर्दै आयौँ, लमजुङ आइपुगेको थाहै भएन हामीलाई, त्यसरी रमाइलो गर्दै आउनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मञ्चमा आसीन सम्पूर्ण अतिथिहरूलाई मेरो हृदयदेखि सम्मान। अब सबैजनाको नाम लिएर पोसिबल नलहरा, समय पनि बाँकी छैन, अझ दुर्गेश सिंहै बाँकी छ, मैले गाउनै बाँकी छ। अब चाहिँ म मेरो प्रस्तुतिहरू जोड्न चाहन्छु। भर्खर मैले चरी उड्यो बादल छोडेलाई गाएँ, यो आजभन्दा झन्डै 25 वर्ष अगाडिको गीत हो यो। म सानो थिएँ यो गाना गर्दाखेरि, 2054 सालमा रिलिज गरेको, म आफै आइएससी पढ्दै थिएँ यो गाना गर्दा। तैपनि यो गानालाई यति धेरै मन पराइदिनुहुन्छ यहाँहरूले। सानो सानो भाइ बहिनीहरू, जो अहिले कतिजना भाइ बहिनीहरू त त्यो गाना गर्दाखेरि जन्मिनु पनि भएको थिएन होला, तैपनि यहाँहरूले यो गानालाई यति धेरै माया गरिदिनुहुन्छ। एउटा नेपाली आर्टिस्टले पाउने यही हो, अरू योभन्दा केही पाइँदैन। अब झन्डै 25 वर्ष पछाडि त्यति बेला चाहिँ कान्छीलाई छोडेर गएको कान्छा, जति बेला कान्छीलाई एक्लै छोडेर गएको कान्छा अब 25 वर्ष पछाडि रिटर्न हुँदैछ। यसको चरिडियो पार्ट 2 आज चाहिँ पहिलोचोटि म लमजुङमा यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। हुन त यो सबै रेडी भइसकेको छैन। गोरखपुर रेल हाई भन्ने छ, हेर ल, गोरखपुर हाई भन्ने छ, त्यो ट्र्याक प्ले गर। अब चाहिँ कान्छा फेरि गोरखपुरको रेल चढेर काठमाडौँ आउँदैछ, ल नेपाल आउँदैछ भनौँ। अब हाम्रो पालामा चाहिँ कस्तो हुन्थ्यो भने, अहिले पो अब अस्ट्रेलिया अमेरिका भन्नुहुन्थ्यो, हाम्रो त पहिला पहिला लाहुर जाने भनेको। सबैले ताली बजाउँदा एकचोटि, सबैले यही तालमा ताली बजाउनु पर्यो।
सकिन नि तिमीलाई भन्न, जति रोक्यो आँसु दरर, जति रोए एक्लै तिम्रो फोटो हेरेर, जति रोक्यो आँसु दरर, कति रोए एक्लै तिम्रो फोटो हेरेर। मैले सानो टुक्रा मात्रै यहाँहरूमा प्रस्तुत गरेको, बाबु बन्द गरिदियो ट्र्याक। यो फाइनल भइसकेको छैन। आज मलाई यहाँहरूमाझ गाउन मन लाग्यो, कान्छालाई एकचोटि फर्काउन मन लाग्यो, अनि मैले यहाँहरूमाझ कान्छालाई फर्काएँ। अब तयारी गर्दै गर्नुहोस् यो गीत सुन्नलाई, अनि म पनि यो गीतलाई राम्ररी फाइनल्ली गरिसकेपछि यसको भिडियो सहित यहाँहरूमाझ ल्याउने छु। आशा छ चरी उड्योले जस्तै यहाँहरूले पनि यो गीतलाई यति धेरै मन पराइदिनु हुनेछ, मन पराइदिनु हुनेछ, हो कि होइन? झन्डै झन्डै संसारको 30-35वटा देशहरू घुमियो होला आफ्नो सांस्कृतिक कार्यक्रमको सिलसिलामा, तर पहिलोचोटि आफ्नो ठाउँको आफ्नो देशको यो माटो लमजुङमा बेसी सहरमा टेक्ने मौका पाइयो। आफूले आफूलाई धेरै भाग्यमानी ठानेको छु, यहाँहरूसँग यसरी साक्षात्कार हुने मौका पाइयो। एकचोटि ठुलो स्वरले हल्ला गरिदिनु पर्यो, ल अझ नजिक नजिक आइदिनु पर्यो सबैले, अझ ठुलो स्वरले। हो, बेसी सहर रमाइलो छ। हामी त्यति बेला कस्तो थियो भने हाम्रो पालामा चाहिँ, अहिले पो तपाईँहरूले युट्युबमा गानाहरू हेर्नुहुन्छ, सुन्नुहुन्छ, तर हाम्रो पालामा चाहिँ क्यासेट चक्का हुन्थ्यो। त्यो क्यासेट चक्का चाहिँ हामीले बनाउँदाखेरि हामी लमजुङ भन्ने ठाउँमा नआए पनि यो ठाउँमा हामीले धेरै हाम्रो क्यासेट चक्काहरू पठाउँथ्यौँ। त्यही भएर मलाई थाहा छ नेपाली गीत सङ्गीतलाई माया गर्ने धेरैजना हुनुहुन्छ बेसी सहरमा, हो कि होइन? ल अब एउटा नयाँ गीतबाट सुरु गरेँ अनि टु बी कन्टिन्यू गर्दै जानुपर्छ है। हामी के गरौँ म भन्ने ट्र्याकबाट ल एकचोटि। अब अहिलेको भाइ बहिनीहरूलाई मिल्ने गाना छ यो चाहिँ, कस्तो भने एकदम मिल्ने केटा केटी साथी हुन्छ, हो कि होइन? आजभोलि पहिला हाम्रो पालामा जस्तो केटासँग केटी नबोल्ने, केटीसँग केटा नबोल्ने हुँदैन, साथी हुन्छ, हो कि होइन? हो, त्यस्तो साथी साथीको लागि यो गाना है, केटा र केटीको लागि। ल तिमीलाई एउटा कुरा भन्ने मेरो रहर, रिसाउँछौ कि तिमी फेरि बेग्लै छ डर, कसरी पोखु तिमी सामु मनका भावना, के गरौँ के गरौँ म तिमी नै भन, के गरौँ के गरौँ म, के गरौँ के गरौँ म। सबैले सँगै है त, Come on। के गरौँ के गरौँ के गरौँ म तिमी नै भन, जुन हेर्दै तारा गन्दै कट्छन् मेरा हर रात, सिरानी काख तिम्रो सम्झन्छु तिमी छौ साथ, बिहानीको शीतसँगै झस्कन्छु आफै अनि मनमा नै लाग्छ डर, पागल भए कि भनी के गरौँ के गरौँ म, के गरौँ के गरौँ म तिमी नै भन। सबैको हात चाहिँ माथि चाहियो, सबैले हात चाहिँ माथि गर्नुपर्छ है।
चाहिँ चाहिन्छ है। ल है, तात्यो है, बेसी सहर तात्यो है। ल है, आइतबारे मेलैमा गएको, आइतबारे मेलैमा गएको, साइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। सबैले सँगै 1 2 3 4। झरी उड्यो बसेको कान्छी बसी। ल कति रमाइलो भयो नि, हो कि होइन? मैले भन्दा धेरै यहाँहरूले गाउनु भयो। मैले अघि पनि भने, म आफै सानो छँदाको गाना यो गीत भन्ने कुरा के थाहा नहुँदाखेरि लेखेको गीत यो गीत भन्ने कुरा के थाहा नहुँदाखेरि गाएको गाना यो। मेरो ब्यान्ड स्याड रोजबाट आएको एल्बम थियो यो। तैपनि यहाँहरूले आज दिनसम्म यति मन पराइदिनुहुन्छ, त्यसको लागि चाहिँ म आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु। एकचोटि सबैको हल्ला सुनौँ ल। पर्खी बस्नु है दियो बाली, फर्किआउँछु म यसै पालि, पर्खी बस्नु फर्किआउँछु, बनाउँछु म तिमीलाई आफ्नो रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली। सबैले सँगै 1 2 3 4। झरी उड्यो बादल छुन, म बसेको रेलै उड्यो, कान्छी बसी एक्लै रुनलाई। एकचोटि लास्ट टाइम सबैले सँगै है त। झरी उड्यो बादल छुनलाई, म बसेको रेलै उड्यो, कान्छी बसी एक्लै रुनलाई, कान्छी बसी एक्लै रुनलाई, कान्छी बसी एक्लै रुनलाई। Thank you, thank you Besi sir, यति मिठो मायाको लागि। अलिकति पानी खाऊँ ल। यो हाम्रो कस्तो छ भने अहिले बाहुनलाई 16 श्राद्ध लागे जत्तिकै प्रोग्राम भ्याइ नभ्याइ छ, दिनकै दिनकै प्रोग्राम गर्नुपर्छ। घाँटी अब मान्छेको घाँटी नै हो होइन, अलिअलि काम गर्न छोड्छ, तैपनि म राम्रो गर्ने कोसिस गर्छु, तपाईँलाई राम्रो गराउने कोसिस गर्छु। एकचोटि सबैजनाले ताली चाहिँ बजाइदिनु पऱ्यो अनि हल्ला चाहिँ गरिदिनु पऱ्यो। अब एकचोटि तपाईँहरूको आफ्नै लागि ताली बजाइदिनु पऱ्यो। ल अब चाहिँ आफ्नो साथीलाई माया गर्ने सबैको हात गीत भरि नै माथि चाहिन्छ है मलाई, सबैले है। को छ र मेरो त जस्तो साथी, दुश्मन भन्दा एक कदम माथि। सही हो कि होइन? को छ र मेरो त जस्तो साथी, दुश्मन भन्दा एक्कासी तेरो छथलको आयो, किन हो किन आँखा रसायो, सम्झेको छस् कि बिर्सिसो काले। 1 2 3 गो। छुट्टिया साले, छुट्टिया, छुट्टिया, छुट्टिया साले। आफ्नो साथीलाई माया गर्ने सबैजनाले मोबाइलको फ्ल्यास लाइट चाहिँ बाल्नु पर्यो ल। साथीलाई माया गर्नेको मोबाइलको फ्ल्यास लाइट चाहिँ बलोस्, तपाईँहरूको साथीको लागि है, मेरो लागि होइन। यति हो त साथीलाई माया गर्ने सबैजनाको, जसले जसले साथीलाई माया गर्छ सबैको मोबाइलको फ्ल्यास लाइट बल्नु पर्यो है। स्कुल भागी सिनेमा गएको, लुकी लुकी चुरोटै खाएको, हो कि होइन? स्कुल भागी सिनेमा गएको, लुकी लुकी हिरोले के 2 3 go। सही होला। अब साथीलाई मिठोसँग सम्झ्यौ। अब गाली गरेको हो कि माया गरेको हो चाहिँ साथीले नै बुझोस्, हो कि होइन? ल साथीलाई माया गर्ने, यदि यो चिज गाउँदाखेरि, यो गाना गाउँदाखेरि तपाईँहरूले पनि आफ्नो साथी सम्झिनु भएको छ भने चाहिँ ताली चाहिँ एकचोटि बज्नै पर्छ। ल यतिजनाले सम्झिनु भयो, अब मेरो काम सकियो। किन भन्दा यहाँहरूलाई साथीले सम्झाउने जिम्मा मेरो थियो, यहाँहरूले सम्झिनु भयो नि, हो कि होइन? अब सुन्ने खालको गाना गरौँ कि नाच्ने खालको गाना गरौँ? ल भन्नु। नाच्ने, नाच्ने हो, सबैजना नाच्ने हो। काले भनी नगर हेला, कालेकै परौली फेला, कालेलाई काले भन्न हुँदैन, लामोलाई छोटो मन पर्दैन, खिच्न कालो मनको उजेलोले, म त कालो छातालाई ओढ्दैन ओढ्नाले, म त कालो छातालाई ओढ्दैन ओढ्नाले, अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले। ल है, चेक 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 चेक। खै त ताली रोक्यो है, ताली रोक्यो है। काले भनी नगर हेला, कालेकै परौली फेला, हो कि होइन? काले भनी नगर हेला, कालेकै परौली फेला, खाडी कालो खाडीको मुसोले, म त कालो छातालाई ओढ्दैन ओढ्नाले, म त कालो छातालाई ओढ्दैन ओढ्नाले, अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, म त कालो छातालाई ओढ्दैन ओढ्नाले, म त कालो छातालाई ओढ्दैन ओढ्नाले। अब एकचोटि घुमी घुमी नाच्नु पर्यो है, यसरी मात्र होइन, ल यसरी। मलाई नाच्नु नआउने भएर मात्र है, म बवालै नाचिदिन्छु। हो यहाँ बहिनीहरूले नाचेछ है। सर्लक्क मिलेको कम्मर मिल्छ भने देऊ कान्छी।
नाच केटा, नाच त, नाच।
सबैले एकचोटि है, अब सबैजना जम्पिङ जम्पिङ है, है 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 है। फेल भयो कि सर्लक्क मिलेको कम्मर मिल्छ भने देऊ कान्छी। मिठा बात गरौँला, दिन रात गरौँला, भल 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 सिङ्गो हो कि एमसेलको हो कि, माया पास भयो कि माया फेल भयो कि, सर्लक्क मिलेको कम्मर ए मिल्छ भने देऊ कान्छी, ए मिल्छ भने देऊ कान्छी। ल भाइहरू आयो, नाच्न आउँदैन, गीत सक्यो, बर्बाद भयो, खत्तम भयो नि, होइन? हो कि होइन? अब पनि नाच्ने गाना त फेरि म गर्छु नि, नाच्नु चाहिँ पर्छ है त, लड्नु नपाए है त। सबैले सँगै माकुरी मेरी, माकुरी मेरी, चारनाले छुरा धागो अठानाले ऐना, एउटा त्यस पछाडि चाहिँ अब नेपाल गए कपालसँगै बर्मा गए कर्म, बाबा भनी माया गर्ने कोही भएन घरमा। नेपाल गए कपालसँगै बर्मा गए कर्म, बाबा भनी माया गर्ने कोही भएन घरमा। अलमल जिल्ल पर्छु देख्दा तिमीलाई झन्। ए माया, ए माया, ए माया, ए माया। ल, thank you, thank you very much. अब हामीसँग समय रहेन, अझ यस्तो नाच्ने गीतहरू त कति थियो, अब अर्को अर्को साल आउने यस्तै गरी रमाइलो गर्ने है त।
जोरदार ताली बजाइदिउला सबैजनाले। यति राम्रो आकर्षक नृत्य हामी माझ राख्नु भएको छ र कस्तो लाग्यो? च्वासै लाग्यो, राम्रो लाग्यो।
बुढाबुढीले अब भ्यालेन्टाइन डे मनाउने, हामी जस्तो लेजेन्डले त शिवरात्रि।
हो र ल्यापटपमा पानी नपारिदिनु न, ल्यापटपमा सक्नुहुन्छ भने भाइरस पारिदिनुहोस्। होइन मन्जु दाई?
ओके, हामी चाहिँ प्रथम लमजुङ खेलकुद सांस्कृतिक महोत्सवमा छौँ।
Thank you. रातो रातो खुर्सानी पिरो छ, लमजुङको केटाहरू हिरो छ है। ओके मन्जु दाई, एउटा गाना पछि एउटा गाना पालो लाग्ने, जो राम्रो नाच्छ त्यसलाई माथि आउँछ, जो राम्रो नाच्छ त्यो पास हुन्छ, जो राम्रो नाच्दैन त्यो फेल हुन्छ है। फेरि बवाल कुरो, रातो रातो खुर्सानी पिरो छ।
ल माथि आऊ, माथि आऊ दाइ, दुश्मन हेरेको हेरेको ल आऊ माथि आऊ, नाच हेरौँ यिनीहरूको। दाइ दाइ छोडो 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 छोडो, केटालाई नाचेर पैसा तिम्रो आएको।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। ओ भाइ छपरा। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको बिजुली बालेर, हात भएर बाट भएर ब्युटी भएर, तिमी ब्युटी भएर, हामी हेरेको हेरे, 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 हामी हेरेको हेरे। हिँडेको त्यसलाई चाहिँ हो दाम, नामभन्दा नि ठुलो हुँदो रहेछ दाम। यतै हिँडेको त्यसलाई चाहिँ हो दाम, नामभन्दा नि ठुलो हुँदो रहेछ दाम। बच्चा हिँडेको हो बिजुली बालेर, हात भएर बाट भएर ब्युटी भएर, तिमी ब्युटी भएर, केटो हेरेको हेरे, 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 केटो हेरेको हेरे।
अब यही गीतलाई आनन्द कार्कीको आवाजबाट।
दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
सक्छ त कसैले? सक्दैन नि फेरि।
सक्दैन, ऱ्याप भन्छु मेरो नाम सोन मेरो काम कसले पनि भन्दैन मान्छे सोको काम। अमलाको बोटमा 50को रोडमा ठुलो ठुलो स्टाइलको पार्वतीको ओठ What is this बिछिँदा कुचो मेरो भाइको नाक अलि सगरो माथि छुचो। रातिको 12 बजे आमसित दौडाएको छ गोरे हिँड्नु नच नच गङ्गुलीको मेरो दाइको माया गुलाबको फुल।
चिने छैनस् भाइ मलाई राम्ररी चिन, बाटोघाटो हिँड्दाखेरि राम्ररी हिँड, छोटो रहेछ आयु तेरो छैन धेरै दिन, मेरो लाखौँमा बिक्ने प्यान्ट 500मा किन, दुर्गेश मेरो नाम मुला गाडीमा हिँड्छ, बच्चाहरूले के मुला बुढोहरूले चिन्छ, हिरो पनि भाइ म खतरा बनिदिन्छु, उडाइदिन्छु तेरो दिमागको फ्युज, को खतरा होला भनेर थाहा पाइस होला नि, मेरो आयो दुश्मन हेरेको हेरे 2 करोड भ्युज।
Okay, everyone, let's go. जहाँ हुन्न कदर सम्बन्ध पदर, पछिबाट छुरा हान्छस् मलाई पाल मदर फकर। मिठो मिठो बोली बोली साथ गरिस् गरिस्, तितो तितो बोली बोली घात गरिस् गरिस्, खुवाएर रक्सी बोलिस् मसी मसी मलाई टेन्सन छ मोदी तेरो खाना रक्सी साक्सी। तँ जस्तो केटीहरू धेरै आउँछन् जान्छन्, खाएर मात्र होइन मलाई यहाँ छेडेर नि जान्छन्। हामी घमण्डी हो कि गाइस? हामी घमण्डी हो, हामी घमण्डी bro. Okay, let's go everyone, let's go सबैजना। रमाइलो भइरहेको छैन जिन्दगी?
चाहिँ सबैको साथ सबैले बाँडेर खानुपर्छ है।
धन्यवाद।
हिरो भनेको यस्तो हो क्या होइन, काम त यसले राम्रो गायो नि होइन, त्यो त म हुनुपर्छ नि त, टोपी लगाइदिएको त्यही भएर।
एकचोटि फेरि पनि दाईलाई धन्यवाद दिन चाहन्छु। दाईले गीत निकालिदिँदै हुनुहुन्छ मेरो।
Thank you, thank you भाइ, thank you, thank you भाइले। अब चाँडै समयमा एउटा ब्यान्ड बनाइदिन्छु भाइको लागि। नेपालको यस्तो टप ब्यान्ड बनाइदिन्छु कि दुश्मन हेरेको हेरे। भाइको लागि मेरो ज्यान हाजिर छ। अब ब्यान्ड बनाउनु मलाई ठुलो कुरो भएन, ब्यान्डको ब्रान्ड बनाइदिन्छु म, हो कि होइन? ब्यान्डको ब्यान्ड पनि होइन, ब्यान्डको ब्रान्ड बनाइदिन्छु म। मलाई साथ दिनेलाई म ब्रान्डको ब्रान्ड बनाइदिन्छु, मलाई घात दिनेलाई ब्रान्डको ब्रान्ड बनाइदिन्छु। फेरि हामी यस्तै त हो नि होइन। फुललाई फुलले दिने हो, ढुङ्गाले दिनेलाई ढुङ्गाले दिने हो, मनले दिनेलाई मनले दिने हो, आँसुले दिनेलाई आँसुले दिने हो, हाँसोलाई दिनेलाई हामीले हाँसोले दिने हो, कि होइन? त्यही भएर हाम्रो सबैले के गर्नुपर्छ भने अब दुश्मनहरू गरेर त एकचोटि ल ल ल ल अब चाहिँ सबै नाच्नुपर्छ है। आज अब नाचेन भने के हुन्छ थाहा छ, बेलुका गएर खुट्टा दुख्छ फेरि। हेलो हेलो, ओके होइन दाई, मन्जित दाई, I love you. आज अलिकति दामी बनाएको छ दाई, मेरो दाइले।
दुर्गेश थापा नाम हो त होइन, ब्रान्ड हो, ब्रान्ड।
झुकेर नै होइन त, तर तपाईँहरूको लागि चाहिँ म झुक्छु है। म तिनवटा के भन्छ त्यसलाई यार, तिनवटा चिजसँग चाहिँ म झुक्छु। एउटा मेरो देशसँग झुक्छु, एउटा मेरो आमासँग झुक्छु, एउटा मेरो भगवान् सरी फ्यानसँग झुक्छु। त्यही भएर दुर्गेश नाम होइन, ब्रान्ड हो, brand. Thank you so much. आज मैले यो टोपी लगाएको छु, आज यो टोपीले नेपाल चिनाएको छ। यो गीतले त्यस्तै विश्व पनि चिनाएको, विश्वको ट्रेन्डिङ नम्बरमा परेको छ। आज नेपालको पहिलो गीत हो दुर्गेश थापाको दुश्मन हेरेको हेरेको। त्यही भएर आज यो गीत गाउँदै गर्दा मलाई यो टोपी लाउन किन मन लाग्यो भने यो गीत नेपालले गाएको, त्यही भएर I love you Nepal. Thank you so much. Thank you so much. Love you guys. I love you so much.
Okay, finally आजको कार्यक्रम सकियो है त, है त।
All right, यतिले पुग्यो त? पुग्यो लमजुङ? पुगेन भने के गर्नुपर्छ? Say together,